ज्ञान, सिकाइ जीवनको सबैभन्दा ठूलो धन हो। आज म तपाईहरू समक्ष एक रमाइलो पुस्तक जसको नाम हो जीवात्मा जगतको नियम अर्थात् the law of spirit world. यो पुस्तक खोर्सेद भावनगरीले लेख्नु भएको हो र यसमा भनिएको छ, जीवात्मा जगतमा कुनै धर्म हुँदैन, केवल एकै ईश्वरको पूजा आराधना गरिन्छ। यो नेसनल बेस्ट सेलर पुस्तक हो। यसलाई दुई भागमा बाँडिएको छ। पहिलो भागमा खोर्सेद भावनगरीले जीवात्मा सम्पर्कमा गरिएको कुराकानीलाई आफ्नो डायरीमा नोट गरी यस पुस्तक मार्फत प्रस्तुत गरिएको छ र दोस्रो भागमा प्रश्न उत्तर दिइएको छ। यसलाई सहज र सरल भाषामा सबैले बुझ्न सकुन् भनी श्यामक दावरजीले अङ्ग्रेजी भाषाबाट हिन्दी भाषामा अनुवाद गरी आफ्ना शब्दहरू यसरी प्रस्तुत गर्नुहुन्छ। मैले आफ्नो जीवनभरि प्रश्नहरू सोध्दै आएको थिएँ र यथार्थलाई सधैँ अरूले भन्दा फरक दृष्टिकोणबाट हेर्ने गर्थे, जुन मेरो ज्ञान र प्यासको परिणाम थियो। म सानो हुँदा सधैँ ताराहरूतिर एकाग्र भएर हेर्थे। सायद मलाई यो ब्रह्माण्डमा हामी एक्लो छैनौँ भन्ने कुराको अनुभव थियो र जीवात्मा जगतमा मेरा साथीहरू, संरक्षकहरू र देवदूतहरू जसले मलाई सधैँ माया गर्छन् र मेरो हेरचाह गर्छन्। मेरो परिवारले मलाई सबै धर्महरूप्रति सम्मान गर्न सिकाएको थियो। यो जन्मजात जिज्ञासाले मलाई एउटा यात्रामा डोर्यायो। यस क्रममा म शिरडी साई बाबाको परम भक्त बन्न पुगेँ र मैले उहाँलाई पृथ्वीमा आध्यात्मिक गुरु खोज्ने मेरो गहिरो इच्छाको बारेमा बताएँ। त्यसपछि मेरो एक महिलासँग भेट भयो जसको नाम खोर्सेद भावनगरी थियो। मैले उहाँलाई भेटेको पहिलो दिनमा उहाँका दुई दिवंगत छोराहरू बिस्पी र रतुसँग कुरा गरेँ। जब उहाँहरूले मलाई सानो भाइ भनेर बोलाउनु भयो, त्यसपछि मैले महसुस गरेँ कि उहाँहरूसँग मेरो धेरै गहिरो आत्मिक सम्बन्ध छ। मृत्युपछिको जीवनको बारेमा खोर्सेद आन्टीबाट मलाई जुन जानकारी प्राप्त भयो त्यो रहस्यमय भन्दा धेरै बढी परिचित जस्तो लाग्यो। केही यस्तो कुरा जुन मेरो आत्मालाई पहिलेदेखि नै थाहा थियो। मेरो लागि मृत्यु केवल यही जीवनको विस्तार हो। हामी सबै एउटै गाडीका पाङ्ग्राहरू जस्तै छौँ जुन एउटै ठाउँमा केन्द्रित हुन्छन् र एक मात्र ईश्वरसँग जोडिएका छन्। हामी सबै एक आपसमा जोडिएका छौँ। सिकाइले भरिएका यी 25 वर्षमा खोर्सेद आन्टी मेरो लागि केवल अध्यात्मको बारेमा बताउने शिक्षिका भन्दा धेरै माथि र मेरो सबैभन्दा मिल्ने साथी हुनुहुन्थ्यो, जसलाई म पूर्ण भरोसा गर्न सक्थेँ। एउटा यस्तो महिला जो खुल्ला विचार भएकी, आलोचनाभन्दा पर जानकार र हास्य रसको राम्रो बोध भएकी, उहाँमा एक छुट्टै तेज तथा आरोग्य प्रदान गर्ने एक अनौठो शक्ति थियो। उहाँले मलाई अनुभवहरूको मूल्य बुझ्न मद्दत गर्नुभयो र मलाई बताउनुभयो कि मेरा सकारात्मक अनुभवहरू ईश्वरबाट प्राप्त भएका आशीर्वादहरू हुन्, जसको लागि म उहाँप्रति आभारी हुनुपर्छ र नकारात्मक अनुभवहरूबाट डराउनु हुँदैन, किनभने यी मेरा वास्तविक शिक्षक हुन्। उहाँका सामान्य शब्दहरू, ईश्वरले तिमीलाई आशीर्वाद दिउन् र सबै राम्रो हुनेछ, यी शब्दहरू मेरा सबै समस्याहरू हटाउनको लागि पर्याप्त थिए। म उहाँसँग बिल्कुल खुला मनले कुरा गर्थे र सबै कुराहरूमा चर्चा गर्ने गर्थे। ईश्वर, मेरो सम्बन्धहरू, मेरो काम। म उहाँसँग बिल्कुल खुला मनले कुरा गर्थे र यी सबै कुराहरूमा चर्चा गर्ने गर्थे। ईश्वर, मेरो सम्बन्धहरू, मेरो काम, धर्म, अध्यात्म बीचको अन्तर, कर्म, पुनर्जन्म, पुनर्जन्मको उद्देश्य, पैगम्बरहरू, देवदूतहरू, आत्मासँग सम्बन्धित सबै तथ्यहरू, अलौकिक शक्तिहरू, किन मानव जातिले आफैलाई विनाश गर्छ, मृत्यु, बुढ्यौली, एक्लोपन, डर, रत्नहरूको उपचार शक्ति, वर्तमानको महत्त्व, सोच विचार र प्रार्थनाको शक्ति। के ईश्वर दयालु हुनुहुन्छ वा सजाय दिनेवाला? के म यी सबै कुराको अर्थ बुझेर अघि बढ्न सक्थेँ वा यी कुराहरूको अनुभव गर्न सक्थेँ? यस विशाल व्यवस्था प्रणालीमा मेरो स्थान र काम के हो? खोर्सेद आन्टीले मेरा सबै प्रश्नहरूको जवाफ दिनुभयो, तर अन्त्यमा उहाँले मलाई भन्नुभयो, यस पृथ्वीमा एउटा असल मानिस बनेर रहन र सधैँ ईश्वरले बनाएको राम्रो बाटोमा हिँड्न सबैभन्दा जरुरी छ। उहाँले मलाई महसुस गराउनुभयो, मेरो कर्महरूको लागि म एक्लै जिम्मेवार छु र जो कोही पनि मेरो बाटोमा आउँछन् भने त्यसको लागि मैले ईश्वर वा अरू कसैलाई दोष दिन सक्दिनँ। उहाँले मलाई निस्वार्थ सेवा, मनलाई नियन्त्रण गर्न, ईश्वरको ज्ञान फैलाउन र जुन मानिसहरूले आफ्ना प्रियजनहरूलाई गुमाएका छन् उनीहरूलाई बाटो देखाई र सान्त्वना दिनुपर्ने कुराको महत्त्व सिकाउनुभयो। जब मलाई सबैभन्दा बढी मार्गदर्शनको आवश्यकता थियो, खोर्सेद आन्टी र उहाँका श्रीमान रुमी अङ्कल, जसको म धेरै नजिक थिएँ, उहाँले मलाई सधैँ माया, ज्ञान र हाँसीखुसीले भरिपूर्ण वातावरण दिनुभयो, जसमा मेरो आत्माको पालन पोषण र प्रशिक्षण भयो र अन्ततः त्यो मुक्त भयो। मानौँ अहिले उहाँहरू जीवित हुनुहुन्न, तर मलाई लाग्छ मेरो हेरचाह गर्नका लागि जीवात्मा जगतमा मेरा दुई देवदूतहरू छन्। मलाई उहाँहरू नहुनुमा कुनै पछुतो छैन, किनभने मलाई थाहा छ उहाँहरू सधैँ मेरो साथमा हुनुहुन्छ। यसबाहेक उहाँहरूले मेरा लागि यी सबै मार्गदर्शनहरूमध्ये सबैभन्दा बहुमूल्य चिज छोड्नुभएको छ, त्यो हो आध्यात्मिक ज्ञान। कृपया यो किताबलाई खुला मनले पढ्नुहोस् र यो तथ्यलाई विचार गर्नुहोस्, सत्य कति साधारण र शक्तिशाली हुन्छ। बिस्पीले सधैँ यो कुरामा जोड दिन्थे, यो ज्ञान एउटा बच्चाले पनि सजिलै बुझ्न सक्छ र सत्य सधैँ सरल हुन्छ। सौभाग्यवश म मात्र त्यो एक्लो मानिस थिइनँ जसको जीवन खोर्सेद आन्टी र रुमी अङ्कलको कारणले परिवर्तन भएको थियो। 25 वर्षको अवधिमा हजारौँ मानिसहरू उहाँहरूको जीवनमा आए र आध्यात्मिक ज्ञान, मार्गदर्शन, समाधान र उपचार प्राप्त गरे। आशा छ यो पुस्तकले तपाईहरूलाई पनि यी सबै कुरा दिनेछ। ईश्वरले तपाईँको कल्याण गरून्। श्यामक दावर।